एभ्रिवान, मेरो युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत छ। के हजुरहरू यो वर्षा सिजनमा लामखुट्टे र कोक्रोचबाट हैरान हुनुहुन्छ र तपाईको घरलाई अनहाइजिन बनाइदिन्छ र त्यो खानाहरूलाई फोहोर बनाइदिन्छ, मच्छरहरू टोकेर विभिन्न रोगको शिकार बनाइदिन्छ, त्यस्तो समस्या छ भने आउनुस्, एउटा म यस्तो रेमेडी लिएर आएकी छु जसको प्रयोगले गर्दा तपाईको घरमा चाहिँ कोक्रोचको आतंक र लामखुट्टेको आतंकबाट चाहिँ तपाई बच्नुहुन्छ। यसको लागि म चाहिँ यहाँ लिँदैछु एक चम्मच, म चाहिँ एक चम्चा चाहिँ मैले यहाँ नुन लिएकी छु। त्यस्तै मैले यसमा चाहिँ एक चम्चा जति त्यो बेसारको धुलो लिएकी छु। त्यस्तै मैले यहाँ एक चम्चा यो बेकिङ सोडा मैले यसमा हाल्दैछु र यो सबैलाई चाहिँ मिक्स गर्ने। अब यसमा त्यस्तै म यहाँ एउटा यो सिटामोलको ट्याब्लेट चाहिँ एउटा यसमा हाल्छु। यसलाई चाहिँ यसरी कुटेर हाल्ने। अब यो ट्याब्लेटमा म चाहिँ यसलाई धुलो बनाइसकेको छु र यसमा चाहिँ मिलाइदिन्छु। साथै यसको लागि चाहिँ म यहाँ लिँदैछु यो धुपबत्ती। यो धुपबत्ती चाहिँ एकदम र यो अगरबत्ती चाहिँ एकदम त्यो कोक्रोचलाई चाहिँ यसको स्मेल चाहिँ मन पर्दैन। यसरी यो सबै कुटेर लिने। यो जुन मैले चाहिँ यसमा नुन मिसाएको थियो, त्यहाँ बेसार अनि बेकिङ सोडा, त्यसपछि पारासिटामोलको एउटा ट्याब्लेट र साथै यसमा चाहिँ म यहाँ यो धुप मिसाउँदैछु। यो मिक्सचर चाहिँ एउटा यस्तो पावरफुल कोक्रोच भगाउने र मुसा भगाउने साथै लामखुट्टे भगाउनको लागि चाहिँ एकदम यो कारगर छ। यसको प्रयोगले चाहिँ हाम्रो घरबाट चाहिँ मुसा, लामखुट्टे, त्यस्तै कोक्रोचलाई चाहिँ भगाउनको लागि चाहिँ एकदमै यो उपयोगी छ। यस्तै गरी बनाएर घरकै सामग्रीहरूबाट उपयोग गरेर र कुनै बिना साइड इफेक्ट चाहिँ हामी यस्तो यो साधारण आफ्नै घरमा पाउने चिजवस्तुबाट चाहिँ हामी मच्छर र कोक्रोचबाट चाहिँ हाम्रो धेरै त्रसित आतङ्कित फैलाइदिएछ, घरलाई अनहाइजिन बनाइदिएछ, खानेकुराहरूलाई विषादी बनाइदिएछ। यस्तो अवस्थामा चाहिँ यस्तो यो घरकै सामग्रीबाट प्रयोग गरेर बनायो भने हाम्रो घरको चाहिँ सफा हुन्छ र रोगबाट चाहिँ हामी मुक्ति पाउँछौँ। साथै अब यसमा चाहिँ मैले यहाँ व्हाइट भिनेगर हाल्दैछु। यो मिक्सचरलाई चाहिँ पानी नहालिकन यसमा व्हाइट भिनेगर चाहिँ हाल्दा एकदमै प्रभावकारी बन्छ र यो यसलाई भिज्ने गरी जति हेर्नुहोस् त कस्तो एक्टिभेट भयो, यसमा चाहिँ एउटा रियाक्सन उत्पन्न भयो। यो भिनेगर हालेपछि तपाईसँग भिनेगर छैन भने तपाई कागतीको प्रयोग गर्न सक्नुहुन्छ। अब यो चाहिँ मिक्सचर चाहिँ हाम्रो रेडी भयो। अब यसलाई चाहिँ हामी कसरी प्रयोग गर्ने त, यसको लागि चाहिँ म एउटा केही कचौरा चाहिँ व्यवस्था गर्दैछु। यसको लागि चाहिँ कचौराको लागि चाहिँ मैले यहाँ एउटा प्याज लिएकी छु र यो प्याजको बोक्रा निकालेर यसलाई एउटा कचौरा जस्तै बनाउने सानो सानो, किनभने यसमा यो प्याजको प्रयोगले चाहिँ प्याजको स्मेल र यो जुन मैले मिक्सचर बनाएको छु त्यसलाई चाहिँ एक ठाउँमा पार्दा यो कोक्रोच, मुसा र लामखुट्टेलाई पटक्कै मन पर्दैन। यो यसको बास्नाले चाहिँ, गन्धले चाहिँ लामखुट्टे र कोक्रोच चाहिँ हाम्रो घरबाट चाहिँ भागेर जान्छ र हामी सदा सदाको लागि चाहिँ मुक्ति पाउँछौँ। अब मैले चाहिँ यसरी यो एउटा भनौँ न कचौरा जस्तो यो सबै ठुलो ठुलो एउटा ठुलो साइजको प्याज लिनुपर्छ र यसमा चाहिँ यसरी यो सबैलाई चाहिँ यसरी छुटाएर यसमा चाहिँ यो यसरी भर्नुपर्छ। अब चाहिँ यो मिक्सचर यसरी यो प्याजको कचौरामा राख्दाखेरि प्याज छिटो सुक्दैन र यो मिक्सचरको चाहिँ एउटा यस्तो दुईटैलाई चाहिँ यो सबै मिक्सचर र यो प्याजलाई एउटा यस्तो रियाक्सन हुन्छ जसको चाहिँ गन्धले गर्दा लामखुट्टे, कोक्रोच, मुसाहरू सबै हाम्रो घरबाट भागेर जान्छ। खास गरेर यो रातिको समयमा चाहिँ प्रयोग गर्ने। यसले चाहिँ फ्रिजनिर, बासिनमा अनि सिलिन्डरनिर, चुलोनिर जहाँ जहाँ कोक्रोच छ त्यहाँ त्यहाँ गएर यसरी चाहिँ राख्दै जाने। यस्तो जस्तो कि सिलिन्डरनिर राखिदिने, बासिननिर राखिदिने, त्यस्तै चुलोनिर राखिदिने अनि फ्रिजनिर राखिदिने। जहाँ जहाँ कोक्रोचको आतङ्क छ र त्यहाँ त्यहाँ राखिदिने। अनि त्यस्तै मुसाहरू आउने ठाउँमा कहाँबाट मुसा आउँछ त्यस्तो ठाउँमा राखिदिने। त्यस्तै लामखुट्टेको लागि चाहिँ पनि हाम्रो घरको वरिपरि ठाउँ ठाउँमा राखिदिने। यो चाहिँ हप्तामा 2-3 पल्ट चाहिँ यस्तो प्रयोग गर्नुहोस्। तपाईँ यो लामखुट्टे, कोक्रोच, मुसाबाट चाहिँ तपाईँ छुटकारा पाउनुहुनेछ। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र साथीहरूमा सेयर गरी सब्सक्राइब गरी बेल आइकनमा थिची अलमा प्रेस गरिदिनु होला। नबुझेको खण्डमा चाहिँ कमेन्ट गरिदिनु होला। Bye bye, take care, thank you.